मङ्सिर ८ गतेभित्र यी ३ राशीको भाग्य चम्किदैछ। ४ राशि हुनुहोस् संयमित, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2081 साल मङ्सिर 2 गते आइतबारदेखि मङ्सिर 8 गते शनिबारसम्म, यानि कि सन् 2024 को 17 नोभेम्बरदेखि 23 नोभेम्बरसम्मको समय कुन राशिका लागि कस्तो रहला त? कस्ता प्रकारका उतार चढावहरू कुन राशिमा देखिन सक्ने सम्भावना छ र त्यो उतार चढावबाट बच्न कुन राशिले के गर्ने, कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिका लागि के गर्ने, कुन राशिले के नगर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। स्वीकार्नुहोस्। राधे राधे। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिको प्रभाव कुन राशिमा कस्तो रहन्छ कुरा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा देवगुरु बृहस्पति र चन्द्रमा विराजित छन्। चन्द्रमा चाहिँ 2-2.25 दिनमा घर बदल्छन्, तपाईलाई पनि थाहा होला। कर्कट राशिमा मंगल, कन्या राशिमा केतु, वृश्चिक राशिमा सूर्य र बुध, धनु राशिमा शुक्र, कुम्भ राशिमा शनिदेव र मीन राशिमा राहु बसेको अवस्था छ। यो त भयो ग्रहको स्थिति। अब आउनुहोस् कुरा गरौँ यो साता तपाईको कसरी बित्नेवाला छ त। शुभारम्भ गरौँ। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो मङ्सिर 8 गतेभित्रको समयमा मेहनत बढी गर्नुपर्ने देखिन्छ है। आत्मविश्वास बलियो बनाइराख्नुहोस् तपाईँले। विभिन्न परिस्थितिहरू आउन सक्छन्। कमजोर आत्मबलले तपाईबाट गल्ती हुन सक्छ, तपाईले नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। कुनै पनि कामलाई यो सानो, यो ठुलो, यो असजिलो भनेर आधा अधुरो नछोड्नुहोला। यो समय तपाईका लागि अलिकति लो फिल हुन सक्छ, त्यसैले आत्मविश्वास बलियो बनाइराख्नुहोला, हिम्मत नहार्नुहोला, हिम्मत टुट्न नदिनुहोला, मेहनत बढाउनुहोस्। समयमा काममा जोडिने र समयमा अथवा समयमा कामबाट फर्किने अथवा घर फर्कने गर्नुहोस्, राम्रो हुन्छ। काम कहिले पनि नटार्नुहोस्, व्यापारमा लगानी नथप्नुहोस् यो साता। स्वास्थ्यमा तपाईँले ख्याल राख्नुहोस्। मङ्गलबार र शुक्रबार यो साता अलि बढी अनुकूल देखिन्छ। कुनै महत्त्वपूर्ण काम निर्णय गर्नु छ भने मङ्गलबार र शुक्रबार गर्नुहोला। रातो रङको प्रयोग तथा तपाईँले नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईँको समय अनुकूल हुँदै जानेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो वृष राशिको। वृष राशिका लागि यो सप्ताह मेहनतको पुरा फल प्राप्त हुने समय देखिन्छ। आफूलाई पुरा एक्टिभ बनाइराख्नुहोस्। अगाडिदेखि गरेका कामको नतिजा यो साता हात पर्न सक्छ। भाग्यको साथ सपोर्ट तपाईलाई कायम छ। घर परिवारसँग आफ्नो मनका कुराहरू सेयर गर्नु समय अनुकूल देखिन्छ। जागिरदारहरूका लागि समय तपाईँकै पक्षमा देखिन्छ। मनको चिन्ता दूर भएर जानेछ यो साता। व्यापार व्यवसायमा पनि लाभकै स्थिति देखिन्छ। यो साता तपाईलाई यात्राबाट पनि विशेष लाभ प्राप्त हुन सक्ने देखिन्छ। बिहिबार र शुक्रबार तपाईको पक्षमा देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने यी दुईवटा दिनहरूमा गर्नु तपाईका लागि बढी अनुकूल हुने देखिन्छ। शुभ रङ केसरी रङ हुन आउँछ यो साता भने तपाईले साताभर नियमित भगवान श्रीहरि विष्णु र माता लक्ष्मीको पूजा अर्चना गर्नुहोला। शुभ समयको पूरा फल प्राप्त हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। वृष राशिको मामलाको कुरा भयो। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि यो साता पूरा प्लान बनाएर योजनाबद्ध ढङ्गले मात्रै काम गर्नुहोस् है। कुनै पनि काम गर्दा जे पर्छ त्यही टर्छ भनेर हिँड्यो भने बिना प्लान गरेको कामले यो समयमा धोका असफलता दुवै हात पर्न सक्छ। सोच्नुहोला, विचार पुर्याउनुहोला। जागिरदारेहरूका लागि, मिथुन राशिका जागिरदारेहरूका लागि यो सप्ताह समय अनुकूल नै देखिन्छ। व्यापार व्यवसायमा सम्बद्ध मित्रका लागि आफूले गरेको व्यवसायमा थप रिसर्च, थप मेहनत गर्नुपर्ने समय देखिन्छ। यो साता ख्याल राख्नुपर्ने कुरा, तपाईले कसैलाई पनि धन पैसा सापट्टि दिँदै नदिनुहोला, दियो कि गयो, विचार पुर्याउनुहोला। तपाईका लागि यो साता बुधबार र बिहिबार बढी अनुकूल छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, निर्णय आदि लिनु छ भने यी दुईवटा दिनमा गर्नु बेटर हुनेछ। सेतो रङको प्रयोग तथा तपाईले सप्ताहभर नियमित भगवान श्री गणेशको आरती आराधना गर्ने, गणेश भगवानलाई हरियो दुबो चढाउने आदि गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। शुभ फल तपाईलाई प्राप्त हुन थाल्नेछ। कर्कट राशिको पालो। कर्कट राशिका जातकका लागि यो सप्ताह भाग्यको साथ र सपोर्ट प्राप्त देखिन्छ। कुनै पनि कुरामा भावनामा बगेर इमोसनल भएर निर्णय गर्नबाट बच्नुहोला भन्ने कर्कट राशिलाई सल्लाह छ। सोच विचार गरेर मात्रै निर्णय गर्नुहोला। जागिर पेसामा समय अलिकति बढी दिएर मेहनत गर्नुपर्ने देखिन्छ है तपाईँले। व्यापार व्यवसायमा समय पुरा अनुकूल छ। खुसीका साथ कर्ममा कटिबद्ध रहनुहोस्, खट्नुहोस्, रटिनुहोस् भन्ने तपाईँलाई अनुरोध भयो, किनभने समय लाभकै छ। यात्राबाट पनि त्यति अशुभ, त्यति हानि नभए पनि स्वास्थ्यमा भने अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो स्वास्थ्यमा पुरा सतर्कता अपनाउनुहोला। कुनै यात्राको प्लान गरिएका मित्रहरू यो सल्लाह भयो। सोमबार र मङ्गलबार तपाईका लागि बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, महत्त्वपूर्ण निर्णय लिनु छ यो साता भने सोमबार र मङ्गलबार गर्नु तपाईका लागि बुद्धिमानी होला। क्रिम कलरको प्रयोग तथा नियमित भगवान शङ्करलाई एक लोटा जल चढाउने, भगवान शङ्करको नियमित मन्दिर जाने आदि कार्य गर्नुभयो भने समय र सप्ताह तपाईको सुखद बित्नेछ, तपाईलाई कल्याण हुनेछ। सिंह राशिको कुरा। सिंह राशिका जातकका लागि यो सप्ताह आत्मविश्वासमा वृद्धि भएर जानेछ। तपाईको राशि स्वामी सूर्य वृश्चिक राशिमा आइपुगेका छन्। तपाईका जुन काम आधा अधुरा थिए ती कामलाई नयाँ सिराबाट सुरु गर्नु बुद्धिमानी पनि र लाभदायक पनि हुने देखिन्छ। जागिरदारे मित्रहरूका लागि आत्मविश्वासको वृद्धि हुने समय छ। मन लगाएर काम गर्नुहोस्, नतिजा पनि पुरा प्राप्त होला। व्यापार व्यवसायमा समय अनुकूल नै छ, तर कुनै पनि प्रकारको विवाद र लडाईँ झगडा आदिबाट टाढा रहनुहोला। बिना कारणको उल्झनबाट तपाईँ दूर रहने कोसिस हर हमेसा गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण काम अथवा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने मङ्गलबार र बिहिबार गर्नु तपाईँका लागि उपयुक्त हुने देखिन्छ भने यो साताका लागि पहेँलो रङको प्रयोग तथा नियमित भगवान सूर्यलाई जल अर्पण गर्न नभुल्नुहोला। समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। कन्या राशिको पालो। कन्या राशिका जातकका निम्ति भाग्य वृद्धिको समय योग देखिन्छ यो साता। अचानक शुभ समाचार सुन्न पाउँदा मन प्रसन्न रहनेछ। मेहनतको पूरा फल प्राप्तिको समय छ, तर मान्छेहरूसँग साना साना विषयमा अनावश्यक बहस र टीका टिप्पणी गर्ने बानी भने छोडिदिनुहोला। यो बानी यो साता नदोहोर्याउनुहोला। जागिरदारहरूका लागि पनि समय ठिकै छ, व्यापारमा पनि समय अनुकूल नै छ, तर उधारो कारोबार भने तपाईँले नगर्नुहोला। पैसा आउने जाने तपाईँको यो साता देखिन्छ नै, अनुकूल समय हो, लाभकै समय छ, तर उधारो कारोबार नगर्नुहोला। र अर्को एउटा कुरा, जागिर बदल्न चाहनेहरूका लागि पनि, मेरो पेसा मेरा लागि भएन, मेरो जागिर मेरा लागि ठिक छैन, म बदल्न चाहन्छु भन्ने तपाईँहरूले सोचिरहनु भएको छ तपाईँ कन्या राशिका जातकले भने यो समय तपाईँका लागि उपयुक्त हुन सक्छ। यो कुरा पनि तपाईँका लागि अनुकूल नै भयो है, समय उचित नै मान्न सकिन्छ। यो साताका लागि बुधबार र शुक्रबार बढी महत्त्वपूर्ण मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने यी दुईवटा दिनहरूमा गर्नुहोला। यो साताका लागि गुलाबी रङको प्रयोग तथा नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो तुला राशिको। तुला राशिका जातकहरूले सुन्नुहोस्, तपाईँका लागि यो साता अलि बढी मेहनत बढाएर लैजानुहोस् भन्ने सल्लाह छ। जागिर पेसा आदिमा नयाँ स्किल सिक्ने ध्यान दिनुहोस् मेरो परम स्नेही मित्र, तपाईँका लागि महत्त्वपूर्ण कुराहरू गर्दैछु म। के कुरा तपाईँले विचार गर्नुहोस् भने तपाईँ तुला राशिका जातकले जागिर पेसा आदिमा नयाँ स्किल सिक्ने गर्नु राम्रो हुनेछ, जसले तपाईँको क्षमता र आय आम्दानीमा वृद्धि गरोस्। यसतर्फ तपाईँले ध्यान दिनुहोला। नयाँ कुरा जोड्नु बुद्धिमानी हुनेछ ताकि ग्राहक तपाईँतर्फ आकर्षित हुन् जो व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ। व्यापार व्यवसायमा पनि नयाँ स्किम थप्नुहोस्, नयाँ कुरा जोड्नुहोस्, तपाईँका लागि बुद्धिमानी हुनेछ। यो साता तपाईँका लागि बिहिबार र शुक्रबार बढी महत्त्वपूर्ण, बढी अनुकूल, बढी लाभपूर्ण मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय, कामकाज आदि गर्नु छ भने तपाईँले यी दुईवटा दिन बिहिबार र शुक्रबार गर्नु तपाईँका लागि बुद्धिमानी हुने देखिन्छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यको मामलामा गडबडी आदिको स्थिति देखिन्छ। कुनै पनि लापरवाही नहोस्, खानपानमा तपाईँले विचार पुर्याउनुहोला। सेतो रङको प्रयोग तथा नियमित माता लक्ष्मीको आरती आराधना गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि यो साता तपाईँको आफ्नो कार्यक्षेत्रमा तपाईँको स्थिति थप मजबुत भएर जाने देखिन्छ। जुन काम तपाईँले गरिरहनु भएको छ त्यसलाई पुरा आत्मविश्वासका साथ गर्नुहोस् भन्ने तपाईँलाई सल्लाह छ है। मनमा जुन प्रकारको चिन्ता डर तपाईँसँग छ थियो नि, त्यसलाई निकालेर पूर्ण विश्वासका साथ अगाडि बढ्ने समय आएको छ। यसमा तपाईँ सचेत र सतर्क अथवा हर्षोल्लासका साथ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई शुभकामना छ। जो जागिरदारे हुनुहुन्छ यो राशिका जातकहरू, समय तपाईँकै पक्षमा छ, तर काम चाहिँ इमान्दारिताका साथ गर्नुहोला। टेबुल मुनिबाट लामो हात गर्नेका लागि भने समय खराब छ है। व्यापार व्यवसायमा लाभदायक स्थिति नै छ। तपाईँको बारेमा नकारात्मक टिप्पणीहरू, नकारात्मक टीका टिप्पणी गर्नेहरूको पछि लाग्दै नलाग्नुहोस्, त्यतातिर तपाईँले ध्यान दिँदै नदिनुहोस् भन्ने तपाईँलाई सल्लाह छ। ऋण कुनै पनि कर्जा बढाउँदै नबढाउनुहोला, ऋण नथप्नुहोस्। मङ्गलबार र बिहिबार तपाईँका लागि यो साता महत्त्वपूर्ण देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने कि मङ्गलबार कि बिहिबार गर्नु बुद्धिमानी हुनेछ। केसरी रङको प्रयोग तथा नियमित हनुमान चालिसाको पाठ यो सप्ताहका लागि शुभ देखिन्छ। भनेको यो सप्ताह यति कार्य गर्नुभयो भने पनि सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब पालो धनु राशिको। धनु राशिलाई यो साताको सल्लाह भनेकै घर परिवारको राय सल्लाहमा काम गर्नु, निर्णय लिनु बुद्धिमानी हुनेछ है। यदि कुनै पनि काम सुरु गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ, कतै केही गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, घर परिवारको राय लिन नभुल्नुहोस् है। यसलाई व्यवस्था नगर्नुलाई धनुराशिका मित्रहरू। व्यापार व्यवसायमा पनि परिवारलाई सहभागी गराउनु नै यो समयका लागि बुद्धिमानी हुनेछ। यो साता तपाईको पक्षमा बिहिबारको दिन देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम निर्णय आदि गर्नु छ, कुनै फैसला गर्नु छ भने बिहिबारको दिन गर्नुला। लामो दूरीको यात्राबाट तपाईलाई विशेष लाभ देखिन्छ र साताको उत्तरार्धतर्फ गएर अचानक कतैबाट शुभ समाचार प्राप्त हुन सक्छ। विदेशसँग सम्बन्धित कारोबार व्यापारबाट लाभको स्थिति तपाईका लागि यो साता देखिन्छ भने स्वास्थ्यमा सावधान रहनुहोला। हल्का पहेँलो रङको प्रयोग तथा नियमित भगवान श्रीहरि विष्णु र माता लक्ष्मीको पूजा आराधना गर्ने गर्नुभयो भने धनु राशिको कल्याण हुनेछ। शुभ समय तपाईका लागि शुभारम्भ हुनेछ। पालो मकर राशिको। मकर राशिका लागि यो सप्ताहको मध्यमा यानि कि मंगलबार बुधबारबाट तपाईको टेन्सन चिन्ता दूर भएर जानेछ। तपाई काममा पुरा फोकस हुने समय छ है। यो समयमा भाग्यको साथ सपोर्ट कायम नै देखिन्छ तपाईका लागि। मेहनत गर्ने, सङ्घर्ष गर्ने, लगनशील र कर्मठ भएर अगाडि बढ्ने समय हो यो राशिका लागि। समय अनुकूल नै हो, केवल मेहनतको आवश्यकता, सङ्घर्षको आवश्यकता रह्यो। जति मेहनत गर्न सक्नुहुन्छ तपाईलाई त्यति राम्रो हुनेछ। यो साता तपाईलाई बिहिबार र शुक्रबार बढी लाभदायक देखिन्छ, बढी अनुकूल देखिन्छ, महत्त्वपूर्ण देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नका लागि आकाशे रङको प्रयोग तथा तपाईले नियमित 108 बार गायत्री मन्त्र जप्नु, शुद्ध मनले गायत्री मन्त्रको 108 बार नियमित जप्ने गर्नुभयो भने तपाईको भलो हुनेछ, तपाईको कल्याण हुनेछ। अब अर्को राशिको पालो। अर्को राशि यानि कि कुम्भ राशि। कुम्भ राशिका निम्ति यो सप्ताह आफ्नो काम के हो, आफ्नो उद्देश्य के हो, लक्ष्य के हो, त्यसमा फोकस भएर लाग्नुहोस् भन्ने तपाईलाई सल्लाह छ। तपाईको ध्यान अन्त अन्त जाने देखिन्छ है यति बेला, त्यसैले यो सल्लाह तपाईले सिरियसली लिनुहोला। सफलताकै समय छ। आफ्नो काम समयमा नगर्ने, गर्न नसक्ने तपाईको कमजोरी है, यही कमजोरी नै तपाईको भाग्य खराब हुने कारण हो। यो सल्लाह मान्नुहोला। आफूभन्दा उच्च अधिकारीको राय सल्लाह मानेर अगाडि बढ्नुहोस्। काम पेसा जागिरमा व्यापारमा अलिक सावधानी अपनाउनु पर्ने समय छ। कुनै पनि काममा हतार नगरिकन निर्णय गर्नुहोला। व्यापारी मित्रहरूले पनि यो कुरा विचार पुर्याउनुहोला। यो साता सोमबार र शुक्रबार तपाईँको पक्षमा देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने कि सोमबार कि शुक्रबार गर्नुहोला है। र अब अर्को कुरा त सेतो रङको प्रयोग। सेतो रङको प्रयोग तथा तपाईले नियमित भगवान शङ्करको आराधना गर्ने, भगवान शङ्करलाई नियमित रूपमा एक लोटा जल अर्पण गर्ने गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। कुम्भ राशि पछि पालो मीन राशिको। मीन राशिका जातकहरू सुन्नुहोस्, तपाईको मान सम्मान बढेर जानेछ यो साता। आफ्नो बाणीमा भने तपाईले नियन्त्रण राख्नु आवश्यक देखिन्छ। यो सल्लाह तपाईले मान्नुहोला। जागिर पेसामा सम्हालिएर बोलीमा नियन्त्रण राखेर काम गर्न सक्नुभयो भने समय तपाईकै पक्षमा छ। तर बोलीको नियन्त्रण भएन भने स्थिति असहज बन्न सक्छ, सम्भावना त्यस्तो खालको प्रबल देखिन्छ। हतारमा कुनै पनि काम नगर्नुहोला। व्यापार व्यवसाय गर्ने मीन राशिका जातकले आवश्यकताभन्दा बढी खर्च र आवश्यकताभन्दा बढी लगानी कतै पनि नगर्नुहोला है। तपाईलाई यो सल्लाह भयो। यो साता बिहिबार र शुक्रबार तपाईको पक्षमा देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने यी दुईवटा दिनहरूमा गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। स्वास्थ्य र खानपानमा तपाईले उच्च सतर्कता अपनाउनुको कुनै पनि विकल्प छैन। तपाईले यो साताभर नियमित पहेँलो रङको प्रयोग तथा भगवान विष्णु र माता लक्ष्मीको आरती आराधना गर्नु तपाईका लागि बुद्धिमानी हुनेछ। समय र सप्ताह तपाईको पक्षमा रहनेछ, तपाईको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर यो साताको साप्ताहिक राशिफललाई यहीँ विसर्जन गरेको छु। यो साता तपाईको पक्षमा रहोस्, ईश्वरको आराधनामा मन लागिरहोस्, सत्कर्ममा तपाईका कदम र पाइलाहरू अगाडि बढिरहुन्। सर्वे भवन्तु सुखिनः।